आगामी जुनमा वेस्ट इन्डिज र अमेरिकामा हुने टी20 विश्वकपको तयारीमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले लय गुमाएको छ। ओमनमा भएको एसिसी प्रिमियर कपमा नेपालले समूह चरणमा उत्कृष्ट नतिजा निकालेको थियो। समूह चरणका 4 खेलमा जित हात पार्दै प्रशंसा समेत बटुलेको थियो। ती टोली नेपालभन्दा तुलनात्मक रूपमा कमजोर टोली हुन्। कमजोर टोलीसँग उत्कृष्ट नतिजा निकाल्ने र समान हैसियतका टोलीसँग लज्जास्पद हार बेहोर्दा टोलीले आलोचना खेप्नु परेको छ। सेमिफाइनलमा समान हैसियत भएको एसोसिएट राष्ट्र संयुक्त अरब इमिरेट्स युएईलाई पराजित गर्दै नेपाल फाइनलमा पुग्ने र दोस्रो पटक एसिया कपको ढोका खोल्ने खेलाडी र क्रिकेट समर्थकको विश्वास थियो। तर नेपाल युएई सामु निरीह बन्दा एसिया कपको ढोका बन्द गर्न पुग्यो। सेमिफाइनलमा युएईसँग 6 विकेटको हारले एसिया कप गुमाएको नेपालले तेस्रो स्थानका लागि भएको खेलमा हङकङसँग 4 विकेटको हार बेहोर्दा इमर्जिङ कप खेल्ने सपना समेत गुमायो। यी दुई हारले दुई विशेष प्रतियोगिता गुमाएपछि यतिबेला नेपाली राष्ट्रिय क्रिकेट टोलीको तीव्र आलोचना भइरहेको छ। आलोचनाको तारोमा कप्तान रोहित कुमार पौडेल, मुख्य प्रशिक्षक मोन्टी देसाई र ओपनर कुशल भुर्तेल छन्। टोलीले लय गुमाएको भए पनि अलराउन्डर दिपेन्द्र सिंह ऐरी भने उत्कृष्ट लयमा देखिएका छन्। कतार विरुद्ध 6 बलमा 6 छक्का प्रहार गरेर विश्व क्रिकेटका चर्चित खेलाडी जोडिएको रेकर्ड बराबरी गरेका छन्। साथै उनको नाममा 9 बलमा अर्धशतक प्रहार गर्ने विश्व रेकर्ड कायमै छ। 6 बलमा 6 छक्काले भने उनलाई अन्तर्राष्ट्रिय रूपमा चर्चा बटुल्न मद्दत पुगेको छ। दिपेन्द्रको जर्सी 1,40,000मा बिक्यो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरीको जर्सी अमेरिकामा सबैभन्दा बढी मूल्यमा बिक्री भएको छ। अमेरिका स्थित नेपाली सङ्घ संस्थाले आयोजना गरेको अक्सनमा दिपेन्द्रको जर्सी $1,050मा बिक्री भएको हो। क्रिस्टल कर्नेलले दिपेन्द्रको जर्सी नेपाली रुपैयाँ 1,40,000मा किनेका हुन्। टेक्सास राज्यको अर्भिङ सहरमा नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले नेपाली क्रिकेट समर्थकसँग अन्तर्क्रिया गर्ने क्रममा दिपेन्द्रको जर्सी अक्सनमा राखिएको थियो। दिपेन्द्रले गत साता ओमनमा भएको एसएससी प्रिमियर कप क्रिकेटमा एकै ओभरमा 6 छक्का हानेर विश्व कीर्तिमान बनाएका थिए। त्यसपछि उनको ब्रान्ड भ्यालु वात्तै बढेको हो। नेपाली टोलीले कमजोर प्रदर्शन गरिरहेको भए पनि उनी आफ्नो जीवनकालकै उत्कृष्ट फर्ममा रहेका छन्। उनको लयले नेपाललाई विश्वकपमा थप मद्दत पुग्नेछ। यसअघि टी20 विश्वकपको तयारीका लागि नेपाल सरकारले 5 करोडको बजेट समेत छुट्याइसकेको छ। तर नेपाल क्रिकेट सङ्घ क्यान भने विश्वकप तयारी स्वरूप बलिया टेस्ट नेसन राष्ट्रसँग तयारी गराउनुको साटो गल्ली क्रिकेटका टोलीसँग तयारीका लागि पठाइरहेको छ। प्रिमियर कप अघि नेपालले भारतका तेस्रो तहका दुई क्लब गुजरात र बडोडासँग टी20 फ्रेन्डसिप कप खेलेको थियो। उक्त कपको उपाधि चुमे पनि नेपालले कमजोर टोलीसँग तयारी गरेको भन्दै आलोचना भएको थियो। साथै उक्त सिरिज नेपालले हात पारे पनि नेपालले खेलेको त्यस प्रकारको सिरिजले विश्वकप खेल्न मद्दत गर्न नसक्ने कुरा प्रष्ट भएको छ। कमजोर टोलीसँगको तयारीले प्रिमियर कपमा त्यसको असर परेको देखिएको छ। नेपालले शनिबारदेखि घरेलु मैदान टियुमा बलियो टेस्ट राष्ट्र वेस्ट इन्डिज एसँग 5 खेलको टी20 सिरिज खेल्दैछ। कमी कमजोरी र गुमेको मनोबल बलियो पार्दै नेपालले विश्वकपको तयारीलाई तीव्रता दिनुपर्ने देखिन्छ।